एमसीसीमा नेपालको कानुन मिचेर खर्च भइरहेको छ महालेखा। एकीकृत समाजवादीमा 5 सदस्यीय स्थायी कमिटिको गठन, वामदेव गौतम भने अटाएनन्। एमसीसी विरुद्ध उभिन 22 दलीय संगठनको आह्वान। एमालेलाई अनुशासित र एकबद्ध पार्टी बनाउने ओलीको घोषणा। अस्थिर राजनीति भएको बेलामा एमसीसी अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ भीम रावल। ओली पक्षले फैलाएका भ्रम चिर्न एकीकृत समाजवादी पार्टीले अभियान नै चलाउने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाउँदा नेपालका गृह मन्त्रालयको आपत्ति। एकाएक एमसीसीमा हाम्रो समर्थन छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले लिए मुटु हल्लिने घोषणा। शेरबहादुर देउवाले एमसीसी पास गर्नै लागेको भन्दै देशभरि आन्दोलन, जताततै विरोधका कार्यक्रम। कुलमानको नियुक्ति विरुद्धको रिट प्रधान न्यायाधीश जबराको इजलासमा आज सुनाइ हुने। डाक्टर बाबुराम भट्टराईको अध्यक्ष केपी शर्मा ओलीमाथि कटाक्ष, अरूलाई खाने बाघले आफूलाई पनि खान सक्छ, होसियार रौँ। नेकपा एमाले छाडेका वामदेव गौतमको प्रस्ताव, प्रत्यक्ष निर्वाचित राष्ट्रपति। र एमसीसी विरुद्ध उभिन 22 दलीय संगठनले आह्वान गरेपछि देशैभरि भीषण आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनीतिक अस्थिरता भएको बेला एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आसाम जिल्लामा एक नेकपा एमाले नेता तथा कार्यकर्ताहरूको छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष भीम रावलले जसरी एमसीसी सम्झौतालाई अस्थिर राजनीतिक भएको बेला अघि सारियो, त्यसरी नै अहिले राजनीतिक अस्थिरता भएको बेला संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउनको लागि पनि उनले आरोप लगाएका छन्। उनले एमसीसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउन पनि नेता तथा कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। उनले झिलिमिली हुन्छ भनेर देश भनेर जनतालाई भ्रम छरेर नेपाललाई उपनिवेशीकरणको बाटोमा पुर्याउँदैछ, नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफआफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। जसरी बेलायतीहरूले भारतमा इस्ट इन्डिया कम्पनी खोले त्यो इस्ट इन्डिया कम्पनी भन्दा खतरनाक छ एमसीसी, उनले यस्तो बताएका छन्। जसरी अस्थिर राजनीति भएको बेलामा अगाडि बढाइयो, आज स्थिर राजनीतिक भएको बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ भन्दै उनले चेतावनी दिएका छन्। यसैबीच एमसीसी सम्झौता आसन्न भएको र सार्वभौम समानताको सिद्धान्त अनुरूप नभएको उनले उल्लेख गरेका छन्। एमसीसीको कतिपय प्रभावहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्ने पनि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहितको 22 दलीय संगठनले एमसीसी विरुद्ध एकढिक्का हुन आह्वान गरेको छ। बैठकले आइतबार जारी गरेको विज्ञप्तिमा निरन्तरताको विरोधका कारण अहिलेसम्म एमसीसी संसदबाट पारित हुन नसकेको र खारेजी नै हुनुपर्नेमा जोड दिएको छ। एमसीसी पारित गर्नका लागि दबाव सिर्जना गर्न परियोजनाकी उपाध्यक्ष लगायतका पदाधिकारीहरूको नेपाल भ्रमण आउन लागेको उल्लेख गर्दै संगठनले सो क्रममा विरोध प्रदर्शनको आयोजना गरिने बताएको छ। विरोध प्रदर्शनका ठोस कार्यक्रम चाँडै नै सार्वजनिक गरिने संगठनको तर्फबाट सीपी गजुरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कार्यगत एकतामा सम्मिलित 22 राजनीतिक संगठनहरूमा नेकपा मसाल लगायतका नेताहरू रहेका छन् भने एमसीसी विरुद्ध उभिन खरो रूपले 22 दलीय संगठनले आह्वान गरेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई अनुशासित एवं एकबद्धता बनाउने बताएका छन्। काठमाडौँ महानगर कमिटिले हिजो आयोजना गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पार्टीलाई एकबद्धता बनाएर मुलुककै ठूलो पार्टी बनाउने धारणा राखेका छन्। पार्टीलाई निष्ठान व्यक्तिगत स्वार्थमा केन्द्र कुन्द्रे नभई पार्टीको आदर्श, उद्देश्य र कर्तव्यप्रति निष्ठा बनाइएको छ उनले भनेका छन्। पार्टी अब अनुशासित र एकबद्धता हुनेछ। माधव कुमार नेपाल निकै बेइमानी भएको समेत उनले यस क्रममा बताएका छन्। नेता ओलीले आगामी निर्वाचनपछि पार्टीको सरकार बन्ने र मेलम्चीको पानी काठमाडौँमा आउने समेत बताएका छन्। मैले भन्दा अरू पार्टीले कसैले पनि काठमाडौँमा मेलम्चीको पानी ल्याउन नसक्ने समेत उनले ठोकुवा गरेका छन्। उनले आफूहरू जनताका बीच गएर आफूले गरेका राम्रो कामको प्रचार गरेर निर्वाचनमा जाने बताएका छन्। उनले सत्तापक्षका गठबन्धन विरुद्ध आफ्नो पार्टी एक्लै निर्वाचनमा जाने समेत चेतावनी दिएका छन्। उहाँहरूलाई मोर्चा कसेर एमालेका विरुद्ध चुनाव लड्न आग्रह गर्न चाहन्छु, त्यसैले मिलेरै आएर जमानत जोगिन्छ उनले बताएका छन्। उनले भने एमाले कुनै बैशाखी टेकेको पार्टी होइन, जनता र देशको विकास गर्ने पार्टी हो, त्यसकारण एक्लै पार्टी एक्लै चुनाव लड्ने समेत उनले जानकारी दिएका छन्। उनले चीनसँग कुनै पनि सीमा विवाद नभएको र सीमा विवादमा छानबिन समिति बनाउन कुनै पनि आवश्यक नभएको जानकारी दिएका छन्। उनले एमाले केही गलत व्यक्तिलाई उम्मेद्वार बनाएको हुनाले एमालेको सरकार ढलेको समेत आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफू अलि थोरै थकित भएर सामान्य ज्वरो आएको समेत जानकारी गराएका छन्। दर्शकबिन, यसैबीच यता विवादित एमसीसी सम्झौता अन्तर्गतको परियोजनामा नियम मिचेर खर्च भइरहेको नेपालको महालेखा परीक्षकको कार्यालयले जानकारी दिएको छ। महालेखा परीक्षकको 58 वार्षिक प्रतिवेदनमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपालको राज्य कोष खर्च भइरहेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले नियम मिचेर खर्च गरेको र भ्रष्टाचार गरेको आरोप लगाएको छ। कार्यान्वयन पूर्वको खर्च सिडिएफ शीर्षकमा मात्रै अघिल्लो महिनासम्म एमसीसी मूल्य मुख्यालयले दिएको 9.42 मिलियन अमेरिकी डलर र नेपाल सरकारको कोषबाट 7.94 अमेरिकी डलर खर्च भइसकेको समेत बताएको छ। यो शीर्षकमा भएको खर्च प्रतिशत एमसीसी स्रोतको 23.30 र नेपाल सरकारको 19.58% रहेको छ। सम्झौता बमोजिम नेपाल सरकारले बेहोर्ने सिडिएफ मार्फतको रकम विद्युत प्रसारण लाइन परियोजनामा मात्र खर्च गर्नुपर्ने हो, तर सम्झौताको पूर्व शर्तहरू पुरा नगरेको जनाउँदै एमसीसीको बजेट रोका गरेको भनी अर्थ मन्त्रालयबाट पटक पटक रकमान्तर गरी एमसीए नेपाललाई बजेट दिएको महालेखाले प्रतिवेदन निकालेको छ भने दर्शकबिन एमसीसी नआउँदै यति ठुलो भ्रष्टाचार भएको खुलमखुला भएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिमा नेकपा एमाले परित्याग गरेका वामदेव गौतम अटाउन नसकेको देखिएको छ। नेकपा एमालेबाट विवादित भएको एकीकृत समाजवादीले नेपाल नेतृत्व 5 सदस्यीय स्थायी कमिटिको सदस्य बनाउँदा गत शुक्रबार नेकपा एमाले परित्याग गरेका वामदेव गौतम अटाउन नसकेका हुन्। एकीकृत समाजवादीले जारी गरेको अन्तर पार्टी निर्देशन 1 मार्फत अध्यक्ष नेपाल वरिष्ठ नेता झलनाथ खनाल, मुकुन्द नेउपाने, डाक्टर बेदुराम भूषाल र परमेश हमाल रहेको स्थायी कमिटी गठन गरेको जानकारी गराएका छन्। तर एकीकृत समाजवादीमा प्रवेश गर्न लागेका गौतमलाई भने अन्तर्पार्टी निर्देशनमा स्थायी कमिटी सदस्यमा नराखेको अवस्था रहिएको छ। पार्टीको राष्ट्रिय सम्मेलनबाट केन्द्रीय कमिटीलाई पूर्णता दिएर पदाधिकारी चयन हुनहुँदासम्म काम गर्नको निम्ति अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र नेकपामा हुँदा स्थायी कमिटी सदस्य रहनुभएका कमरेडहरू मुकुन्द नेउपाने, डाक्टर बेदुराम भूषाल, परमेश हमाल रहनुभएको स्थायी कमिटी गठन गरिएको छ भने आपनी उल्लेख गरिएको छ। केन्द्रीय कार्यालयको सचिवालयको जिम्मेवारी भने गङ्गालाल तुलसाधारले पाएका छन्। दर्शकबिन, यसैबीच यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाउँदा नेपालका गृह मन्त्रालयले आपत्ति जनाएको छ। गृह मन्त्रालयको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएकामा आपत्ति जनाएको हो। आइतबार विज्ञप्ति जारी गरी मन्त्रालयले छिमेकी देशका प्रधानमन्त्रीको प्रतिष्ठानमा आँच आउने गरी पुतला दहन गरेकोमा गम्भीर ध्यान आकर्षण भएको भन्दै आपत्ति जनाएको छ। मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस्ता श्रृङ्खला उच्छृङ्खला र निन्दनीय गतिविधिप्रति मन्त्रालय गम्भीर आपत्ति प्रकट गर्छ। दार्चुलामा नेपाली नागरिक तुनबाट खसेर महाकाली नदीमा बेपत्ता भएको घटनालाई लिएर नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठनले शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको थियो। गृह मन्त्रालयले मित्र राष्ट्रहरू विरुद्ध लक्षित हुने गतिविधि नियन्त्रण गर्न र त्यस्ता गतिविधिमा संलग्नलाई कारवाही गरिने समेत जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई गरिएको नियुक्ति खारेजीको माग गर्दै परेको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आफैले हेर्ने भएका छन्। आइतबार प्यासी तोक्ने क्रममा उक्त रिट जबराले आफ्नै इजलासमा राखेका हुन्। निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले नियुक्ति बदरको माग गर्दै 32 साउनमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा शाक्यले आफूलाई गैरकानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने समेत माग गरेका छन्। रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, ऊर्जा जल स्रोत मन्त्रालय, ऊर्जा मन्त्री, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक कुलमान घिसिङलाई विपक्षी समेत बनाइएको छ।